उफ, कस्तो गर्मी, कस्तो चर्को घाम लागेको लगायतका भनाइहरू बाटोमा हिँड्ने, बसमा बस्ने, बस कुर्ने लगायतका जो कोहीले पनि अचेल भनिरहेको सुनिन्छ। कारण बढ्दै गएको तापक्रम। वैशाख सुरु भएदेखि नै भैरवा, धनगढी, वीरगञ्ज, नेपालगञ्ज, जनकपुर लगायतका तराईका अधिकांश जिल्लाहरूको तापक्रम 40 देखि 43 डिग्री सेल्सियस पुगेको छ। यता काठमाडौँ उपत्यका, पोखरा, दाङ लगायतका पहाडी जिल्लाहरूको तापक्रम समेत 30 डिग्री सेल्सियस भन्दा तल झर्न सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार 2081 को अहिलेसम्मको सबैभन्दा धेरै तापक्रम 43.6 डिग्री सेल्सियस मापन गरिएको थियो, जुन भैरवा एयरपोर्ट स्टेसनको हो। एकातिर तापक्रम बढिरहेको छ, अर्कातिर आगलागी तथा डढेलोका साथै लामो समयसम्म वर्षा नभएका कारण वातावरण पनि प्रदूषित भइरहेको छ, जसको मिश्रित असरका कारण मानिसहरूलाई धेरै गर्मी महसुस भएको विज्ञहरूको भनाइ छ।
डढेलोका कारण चाहिँ यो धुवाँ चाहिँ सबैतिर फैलिएको भएर धुवाको कारण अनि धुवाँ अनि वर्षा नभएर चाहिँ यो धुवाँ र धुलो दुवै मिश्रित भएर वातावरण पनि पल्युटेड अनि तापक्रमले गर्दा यो पोल्युटेड वातावरणमा अलिकति गर्मी हुँदा अथवा तापक्रम बढ्दाखेरि चाहिँ हामीलाई अलिकति गर्मी फिल हुने पनि हुन्छ हैन। त्यही भएर यो धुवाँ धुलो र अत्यधिक तापक्रमले गर्दा चाहिँ हामीहरूलाई अहिले चाहिँ सबैजनालाई गर्मी फिल भइरहेको अवस्था छ।
गर्मीसँगै मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू पनि देखिने गरेको छ। टाउको दुख्ने, सुक्खा खोकी, ज्वरो आउने, खाना अपच हुने, बान्ता आउने, डायरिया लगायतका समस्याहरू देखिने गरेको छ, जसको रोकथामका लागि व्यक्ति स्वयं सजग हुनुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञहरूले दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परिहाले छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने, खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउनु पर्ने आग्रह गरेका छन्। यता सर्वसाधारणहरूले पनि आफूहरूले गर्मीबाट जोगिन प्रशस्त झोलिलो पदार्थ पिउने गरेको बताएका छन्।
अब यसलाई चाहिँ अब झोलियो वस्तु बढी पिउने होला। म त पिउँछु, म्याक्सिमम् पिउने मान्छे। अनि अब बिहानदेखि बेलुकासम्म 5-6 लिटर पानी नै पिउने मान्छे।
गर्मीमा देखिने समस्याबारे सतर्कता र सावधानी नअपनाएमा यसले जोखिम बढाउन सक्छ। यस्तोमा व्यक्ति स्वयं सजग हुनुका साथै सरकारले पनि स्वास्थ्य सेवाको पहुँच बढाउन, अस्पतालहरूमा आवश्यक तयारी गर्न र जनचेतनाका लागि ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।